डडेलधुरा दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो। सबै घाइतेलाई धनगढी रिफर। छोरा जन्मिएको खुसी बोकेर फर्कँदै थियो सहदेवको परिवार, बाटोमै अस्ताए चारैजना। दशैं मनाउन गाउँ गएका फर्किन थालेसँगै बढ्यो काठमाडौँमा चहल पहल। नेपाल प्रहरीको 69औं स्थापना दिवसको अवसरमा सबै प्रदेश प्रमुखहरूको दुखेसो, प्रहरी समायोजन नहुँदा काम देखाउन कठिन भयो। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यले भने एमाले दान बापत लिएको जग्गा फिर्ता गरोस्। तस्करी जाँचबुझ आयोगबाट कारबाही सिफारिस भएका थापा आइजिपीबाट सम्मानित। पार्टी कार्यालय बनाउन व्यवसायबाट जग्गा दान लिने एमालेको निर्णयमा कङ्ग्रेसका नेताहरूको विरोध। एमालेको प्रष्टीकरण, मिनबहादुरले स्वेच्छाले जग्गा दान दिनुभएको हो, कुनै लेनादेना छैन। पार्टी नेताहरूलाई अनुरोध भन्यो, सोसल मिडियाको दुरुपयोग नगरौँ। दशैंको टीकाको दिन दुर्घटनामा घाइतेलाई अस्पताल छाडेर फरार भएका कार चालक पक्राउ। हनी ट्र्याप प्रकरणमा इन्सपेक्टर साई विरुद्ध पक्राउ पुर्जी। ललितपुर प्रहरी भन्छ अब पक्राउ गर्छौँ। चलचित्र बेहुली फ्रम मेघौलीलाई हलबाट उतार्ने निर्णय, ओटिटीमा रिलिज हुने। मामा ससुरा वडाध्यक्षलाई कार्यवाहक दिएर हर्क साम्पाङ सपरिवार लन्डनमा, उपमेयर अदालत जाँदै। सप्तरीको भारदहमा बाढीले 500 बिघाको केरा खेती नष्ट। बागलुङमा भिरमा फालेर 6 वर्षीय छोराको हत्या। सुनको मूल्यले फेरि बनायो रेकर्ड। कार्तिक महिनाका लागि पनि घट्यो ब्याजदर। मुद्दती खातामा कुन ब्याङ्कले कति ब्याज दिन्छन् आजको समाचारमा हेर्नुहोस्। के हो एनपिएलको नाम विवाद, क्यानको भनाई भ्रम फैलाउने काम भयो। दीपक राज गिरीले आफ्नै हलमा 12 गाउँलाई दिए छक्का पन्जा 5 बराबर सो व्यापार की सन्देश। फराकिलो छाती बनाएको भन्दै चलचित्र कर्मीले गरे प्रशंसा। दीपक राजको भनाई कसैप्रति पूर्वाग्रह राख्दिन। ट्रम्पको चुनावी अभियानलाई एलन मस्कको $75 मिलियन सहयोग। गाजामा इजरायली आक्रमणमा एकै दिन 26 प्यालेस्टिनीको मृत्यु। सैन्य सहयोग कटौती गर्ने इजरायललाई अमेरिकाको चेतावनी। र जापानमा बर्ड फ्लू संक्रमणपछि उच्च सतर्कता। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ मध्यराति डडेलधुरामा भएको बस दुर्घटनाको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। डडेलधुरामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। घटनास्थलमा बिहान थप एकजनाको शव फेला परेसँगै मृतकको संख्या 5 पुगेको हो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठका अनुसार बैतडीको पुर्चौडी नगरपालिका 10 की 70 वर्षीय गोवडी महराको पनि शव घटनास्थलबाट निकालिएको बताउनुभयो। उहाँका अनुसार खोज तथा उद्धारका क्रममा शव बिहान मात्रै फेला परेको हो। कञ्चनपुरको महेन्द्रनगरबाट बैतडीको पुर्चौडीका लागि छुटेको पवन दूत यातायातको ना 8 ख 1078 नम्बरको बस राति 12 बजे डडेलधुराको अमरगढी नगरपालिका 7 खसरे खानमा दुर्घटना हुँदा पुर्चौडी 3 बस्ने 45 वर्षीय जौमती बोहरा, 2 दिनका नाबालक 22 वर्षीय सहदेव बोहरा र 21 वर्षीय कमला बोहराको पनि घटनास्थलमै मृत्यु भएको थियो। सबै घाइते 12 जनालाई थप उपचारका लागि डडेलधुराबाट धनगढी रिफर गरिएको छ। बस सडकबाट झन्डै 300 मिटर तल खसेर पोखरा बेलापुर सडकमा पुगेको थियो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। दुर्घटनाको कारण भने अझै खुल्न सकेको छैन। यता छोरा जन्मिएको खुसी बोकेर फर्किँदै थियो सहदेवको परिवार, बाटोमै सबैजना अस्ताएका छन्। बैतडीको पुर्चौडी नगरपालिका 3 तोली गाउँकी 20 वर्षीय कमला बोहरा गर्भवती थिइन्। 24 असोजमा उनी डेलिभरीका लागि कैलालीको धनगढी झरिन्। साथमा उनका श्रीमान 22 वर्षीय सहदेव बोहरा पनि थिए। गर्भवती छोरीको स्याहार गर्न आमा 45 वर्षीय जौमती पनि धनगढी आएकी थिइन्। सोमबार कमलाले छोरालाई जन्म दिइन्। पहिलो सन्तान जन्म दिएपछि बोहरा परिवारमा खुसियाली थियो, तर उनीहरूको खुसी एक दिन पनि टिक्न पाएन। छोरा जन्मिएपछि घर फर्किएका उनीहरू सवार बस मङ्गलबार राति दुर्घटनामा पर्यो। छोरा जन्मिएको उमङ्गका साथ घर फर्किएका बोहरा परिवारका चारैजना घटनास्थलमै अस्ताए। दुर्घटनाले पुर्चौडी शोकमा डुबेको पुर्चौडी नगरपालिका 3 का अध्यक्ष खगेन्द्र बहादुर बोहराले बताउनुभयो। उहाँका अनुसार मृतक तोली गाउँका 4 जना एकै परिवारका हुन्। डेलिभरीपछि घर फर्कँदै थिए, राति दुर्घटना भयो। वडा अध्यक्ष बोहराले भन्नुभयो, पुरै गाउँ शोकमा छ। उहाँका अनुसार सहदेव भारतको बेङ्गलोरमा काम गर्थे। उनी केही महिना अघि मात्रै घर फर्किएका हुन्। सहदेवले 2 वर्ष अघि गाउँकै कमलासँग विवाह गरेका थिए। सहदेवका 2 दाइ छन्। उनीहरू भारतको बेङ्गलोरमा काम गर्छन्। घटनापछि उनीहरू घर फर्कँदैछन्। सहदेवका बुबा आमा छैनन्। डडेलधुराको अमरगढी नगरपालिका 7 खस्ने खानमा ना 8 ख 1078 नम्बरको बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो।
दशैं मनाएर गाउँ गएकाहरू फर्किन थालेका छन्। महान चाड बडा दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर गएकाहरू फर्कन थालेपछि काठमाडौँ भित्रिने नाकामा भिड देखिएको छ। काठमाडौँको कलङ्की, थानकोट, भक्तपुरका नाकामा सवारी साधनको लामो लाइन छ। दशैंको नवमी र दशमीका दिन काठमाडौँ उपत्यकामा यातायात सुनसान जस्तै भए पनि बिस्तारै गाउँ गएकाहरू उपत्यका नै फर्किने क्रम बढेसँगै सडकमा चहलपहल बढेको छ। गाउँबाट फर्केकाहरू सडकमा सामान र बालबालिका सहित उभिएको देख्न सकिन्छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रहरी समायोजन नभएका कारण प्रदेश सरकारको काम कारबाही चाहे जस्तो नभएको बताउनु भएको छ। नेपाल प्रहरीको 69औं स्थापना दिवसको अवसरमा मध्य प्रदेश प्रहरी कार्यालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री सिंहले चाँडो प्रहरी समायोजन गरिदिन सङ्घीय सरकारलाई आग्रह गर्नुभयो। प्रहरी अहिलेसम्म समायोजन नभएर सरकारले दिन चाहे जस्तो पर्फर्मेन्स दिन सकिरहेको छैन। सरकारलाई चाँडै समायोजन टुङ्ग्याउन अनुरोध गर्छु, उहाँले भन्नुभयो। मुख्यमन्त्री सिंहले साधन स्रोतको हिसाबले नेपाल प्रहरीले गरिरहेको काम प्रशंसा योग्य रहेको बताउनुभयो। तर नेपाल भारत खुल्ला सीमाबाट हुने भन्सार छली, तस्करी, बढ्दो अपराध, लागु औषध ओसार पसार नेपाल प्रहरीका लागि ठूलो चुनौती रहेको मुख्यमन्त्री सिंहको भनाइ थियो। समायोजन नभए पनि नेपाल प्रहरीलाई मध्य सरकारले विभिन्न तवरबाट सहयोग गरिरहेको बताउँदै उहाँले अहिलेको तलब भत्तामा प्रहरीको जीवनयापन कठिन रहेको बताउनुभयो। मध्य प्रदेश प्रहरी प्रमुख लालमणि आचार्यले समाजमा सुरक्षाको प्रत्याभूति र अपराध नियन्त्रण गर्न अहोरात्र खटिएको बताउनुभयो। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नयनसिंह महरले नेकपा एमालेलाई दान बापत लिएको जग्गा फिर्ता गर्न आग्रह गर्नुभएको छ। पार्टी कार्यालय बनाउन भाटभाटिनका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र सावित्री गुरुङले दान गरेको 10 रोपनी 14 आना जग्गा तत्काल फिर्ता गरेको घोषणा गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँको सुझाव छ। नेपाली कङ्ग्रेसका सम्पर्क समितिसँगको बानेश्वरमा आयोजित भेटघाट कार्यक्रममा बोल्दै महरले यस्तो बताउनु भएको हो। जनतामा छरिएको निराशालाई आशामा परिणत गर्न वर्तमान गठबन्धन बनेको भन्दै महरले प्रधानमन्त्रीले कसैबाट दान दब्बे र नजराना लिनु सुशासनको खिलाफ हुने बताउनुभयो। जनतामा आशा जगाउन पनि तत्काल दान बापत लिएको जग्गा फिर्ता गर्नुपर्ने उहाँको आग्रह छ। दानकर्ता मिनबहादुर गुरुङ दम्पतिप्रति आफूहरूको कुनै आग्रह पूर्वाग्रह नरहेको बताउँदै नेता महरले गुरुङ दम्पति अस्पताल लगायत ठाउँमा दान गरिरहेका दानवीर व्यवसायी भएको समेत बताउनुभयो। तर व्यवसायी गुरुङमाथि उठेको प्रश्नको निरूपण नभएसम्म कुनै पनि राजनीतिक दलले सहयोग गर्नु बदनियतपूर्ण कार्य हुने महरको भनाइ छ। ललितिया निवास जग्गा प्रकरणमा गुरुङ लगायतको मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेकै बेला देशको कार्यकारी प्रमुखले पार्टी कार्यालयका लागि दानको जग्गा लिई त्यसमा भवन बनाउने कुराले देशमा विधिको शासन छ कि छैन भनेर जनताले नै प्रधानमन्त्रीमाथि प्रश्न उठाउने नेता महरको टिप्पणी छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रहरी समायोजन नभएमा विकल्प दिनुपर्ने बताउनु भएको छ। शाहले सङ्घीय सरकारले बनाउनु पर्ने प्रहरी समायोजन जस्ता महत्त्वपूर्ण कानुन नबनेका कारण काम गर्न चुनौती थपिएको बताउनुभयो। 69औं प्रहरी दिवसको अवसरमा प्रदेश प्रहरी कार्यालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै शाहले प्रदेशमा प्रहरी समायोजन नगर्नुको कारणबारे नेतृत्वले स्पष्ट पार्नुपर्ने बताउनुभयो। हामी सङ्घीयतामा गइसक्यौँ, सङ्घले बनाउनु पर्ने कानुन नबनाउँदा प्रदेशले अधिकार पाएको छैन, शाहले भन्नुभयो। प्रहरी समायोजन हुन्छ कि हुँदैन नेतृत्वले जवाब दिनुपर्छ, हुँदैन भने विकल्प सोच्न जरुरी छ, विकल्प दिनुपर्छ। शाहले प्रदेश सरकारले आफ्नो स्रोत साधनबाट सङ्घीय सरकार अन्तर्गतका कार्यालयलाई सहयोग गर्ने बताउनुभयो। तर त्यस्ता संरचनाको उद्घाटन र निरीक्षण गरेर मात्र सङ्घीयता बलियो नहुने भएकाले नेतृत्व तहमा बस्ने सबैले कुरा बुझ्न जरुरी रहेको उहाँको भनाइ थियो। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रहरी सङ्गठनलाई थप बलियो बनाउन बदलिँदो परिवेश अनुसार रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। 69औं प्रहरी दिवसको अवसरमा प्रदेश प्रहरी तालिम केन्द्र बुटोलमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले बढ्दो अपराधलाई न्यूनीकरण गर्न समय अनुसार प्रहरी सङ्गठनलाई प्रविधियुक्त बनाउँदै रूपान्तरणको आवश्यकता रहेको औँलाउनुभयो। अपराधहरू बढेर गएका छन्, सुरक्षा चुनौतीहरू थपिएका छन्। मुख्यमन्त्री आचार्यले भन्नुभयो, प्रहरी सङ्गठन पनि बदलिँदो परिवेश अनुसार आफूलाई आधुनिकीकरण र रूपान्तरण गरेर अगाडि बढ्नुपर्छ। अपराध अनुसन्धानको क्षेत्रमा लुम्बिनी प्रदेशमा रहेका प्रहरी कार्यालयको कार्य सम्पादन उत्कृष्ट रहेको चर्चा गर्दै उहाँले कामको सिलसिलामा दिवंगत प्रहरीको योगदान र परिवारप्रति गर्नुपर्ने दायित्व राज्यले सधैँ निर्वाह गर्ने मुख्यमन्त्री आचार्यले बताउनुभयो। लुम्बिनी प्रदेशका प्रमुख सचिव महादेव पन्थले अपराध अनुसन्धान, शान्ति सुरक्षा कायम गर्न र विपद व्यवस्थापन लगायतका काममा प्रहरीले सफलता प्राप्त गरेको, तर अपराधको प्रकृति फेरिँदा र सूचना प्रविधिको विकासले प्रहरीमाथि चुनौती थपिएको भन्दै अनुसन्धानको कामलाई आधुनिक प्रविधिसँग जोड्न जरुरी रहेको औँलाउनुभयो।
सुन तस्करी प्रकरणमा प्रहरीबाट भएको कमजोरीबारे छानबिन गर्न गठित उच्चस्तरीय आयोगले कारवाही गर्न सिफारिस गरेका प्रहरी अधिकारी सम्मानित भएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा रहँदा गरेको अनुसन्धानका क्रममा त्रुटि गरेको भन्दै विभागीय कारवाहीका लागि सिफारिस गरिएका एसपी सञ्जय सिंह थापालाई प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरले मंगलबार प्रहरी दिवसको अवसरमा सम्मान गर्नुभएको हो। कारवाही सिफारिसमा परेका बेला उहाँ जिल्ला प्रहरी कार्यालय नुवाकोटमा प्रमुख रहनु भएको थियो। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोगले गृहमन्त्रीलाई प्रतिवेदन बुझाएसँगै उनी नुवाकोट प्रहरी प्रमुखको जिम्मेवारीबाट हटाइएका थिए। थापासँगै प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वर थापा, प्रहरी वरिष्ठ नायब निरीक्षक वरिष्ठ सही ऋषिकेश सुवेदी, प्रहरी नायब निरीक्षक सही जीवन कुमार कार्की र प्रहरी नायब निरीक्षक असही सुभाष यादव पनि उत्कृष्ट अनुसन्धानकर्ताका रूपमा पुरस्कृत हुनुभएको छ। प्रहरी दिवसका अवसरमा आइजिपी कुँवरले अन्य प्रहरी अधिकृतलाई पनि विभिन्न विधातर्फ पुरस्कृत गर्नुभएको हो। सत्ताको प्रमुख दल नेपाली कङ्ग्रेसका नेताहरूले व्यवसायी मिनबहादुर गुरुङले गरेको दानबाट नेकपा एमाले पार्टी कार्यालय बनाउने कार्यको विरोध गरेका छन्। विजयादशमीको एक दिन अगाडि एमालेको केन्द्रीय कार्यालयको शिलान्यास प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो। एमालेको पार्टी कार्यालयका लागि 10 रोपनी 14 आना जग्गा दान गरेका गुरुङले भवन निर्माण गर्ने जिम्मेवारी समेत लिएका छन्। ललिता निवास जग्गा घोटाला प्रकरणमा उनी माथिको मुद्दा अदालतमा चलिरहेको छ। यस्तो समयमा धरौटीमा छुटेका अभियुक्तबाट देशको सत्ता सम्हालिरहेको प्रमुख दलले नै करिब 1 अर्ब भन्दा माथिको जग्गा दानमा लिएपछि चौतर्फी विरोध भइरहेको छ। सत्ताको प्रमुख दल कङ्ग्रेसका नेताहरूले विवादित व्यवसायीबाट दान लिएर पार्टीकै कार्यालय बनाउने कार्यको विरोध गरेका छन्। कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा पार्टी कार्यालय पार्टी सदस्यको सहयोगबाट बनाउन उचित हुने विचार राख्नुहुन्छ। पार्टी कार्यालय बनाउन कार्यकर्ताले दान गर्न पाउनुपर्ने शर्माको मत छ। शर्माले भन्नुभएको छ, भवन बलियो भावनासँग गाँसेर हुनुपर्छ, मेरो पनि योगदान छ भनेर प्रत्येकले अपनत्व बोध गर्न पाउनुपर्छ। कङ्ग्रेसको केन्द्रीय कार्यालय मूलत पार्टी सदस्यकै सहयोगमा निर्माण भएको शर्माको जिकिर छ। कयौँ व्यवसायीको सानसानो धन पनि त्यो निर्माणमा सरिक छ, तर मूलत त्यसमा पार्टी सदस्यको मन जोडिएको छ। कङ्ग्रेसको केन्द्रीय कार्यालय पार्टी स्वयंले बनाएको बताउँदै शर्माले भन्नुभएको छ, श्रमिक, किसान, सयौं शुभचिन्तक एवं समर्थकको अपनत्व र स्वामित्व यसमा छ। त्यस बेलाका 4 लाख बढी क्रियाशील सदस्यको रकम यसमा प्रयोग भएको छ। देशको राजस्व बढाउने र रोजगारी सिर्जनाको दायरा विस्तार गर्ने कार्यमा निजी क्षेत्रलाई संलग्न गर्नुपर्ने शर्माको मत छ। भूकम्प प्रभावितको घर गाउँमा शैक्षिक संस्था र स्वास्थ्य चौकीका भवन, पुल, रङ्गशाला निर्माण लगायतमा निजी क्षेत्रलाई संलग्न गराउन उपयुक्त हुने शर्माको धारणा छ। कङ्ग्रेस नेता एवं राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले एमाले पार्टी कार्यालय निर्माणमा व्यवसायी गुरुङको दानप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। पार्टी कार्यालय व्यवसायीको रकमले बनाउने कार्यले प्रधानमन्त्री केपी शर्मा ओली र समाजसेवी गुरुङको साख नउठेको टिप्पणी खतिवड़ाले गर्नुभएको छ। उहाँले लेख्नुभएको छ, केही नलेखेर बस्न मन थियो तर मन मानेन। यो समयमा विपत्ति पीडितलाई दुवैजनाले सहयोग गरेको भए कति राम्रो हुन्थ्यो होला। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङले आफ्नै इच्छाले पार्टी कार्यालय बनाउनका लागि जग्गा दान दिएको प्रष्टीकरण दिएको छ। भाटभाटिनीका सञ्चालक विवादित व्यवसायी गुरुङले दान गरेको 10 रोपनी 14 आना जग्गामा पार्टी कार्यालय बनाउन थालेपछि आलोचना भएपछि एमाले प्रष्टीकरण दिएको छ। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले एमालेको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर पार्टीभित्र र बाहिर अनेक खालका भ्रम अफवाह फैलाउने, गलत सूचना प्रवाह गरी मिडियालाई दुरुपयोग गरी पार्टी नेतृत्व विरुद्ध विषवमन गर्ने काम भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, तथ्य के हो, एकजना दानवीर मिनबहादुर गुरुङ र सावित्री गुरुङले बाढी लेदोले छतविच्छेद भएको नेकपा एमालेको केन्द्रीय कार्यालयको दुरावस्थादेखि नयाँ कार्यालय भवन निर्माणका लागि 10 रोपनी 14 आना जग्गा प्रदान गर्नुभएको छ। यसमा कुनै किसिमको लेनादेना छैन। स्वेच्छाले जग्गा दान गर्नुभयो, एमाले ग्रहण गर्यो, तथ्य नबुझी बदनाम नगरौँ। पार्टी केन्द्रीय सचिवालयको निर्णयका आधारमा जग्गा लिने, भवन निर्माण गर्ने गरी भवनको शिलान्यास गरिएको उहाँले बताउनुभयो। गौतमले थप भन्नुभयो, यसमा पार्टी सदस्य र मतदाताको अपमान हुने, पार्टीले त्यस्तो के काम गर्यो? सस्तो लोकप्रियताका लागि मिडिया कन्जम्सन, पब्लिक कन्जम्सनका लागि फगत पेपर वार नगरौँ, सोसल मिडियाको दुरुपयोग नगरौँ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 नयाँ बस्तीमा मङ्गलबार एक व्यक्तिको कुटपिट गरेर हत्या गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 5 थर स्थायी घर भई कपन बस्ने 38 वर्षीय अमृत मगर, सिन्धुपाल्चोक स्थायी घर भई कपन बस्ने 35 वर्षीय भुवन श्रेष्ठ र इलाम घर भई नयाँ बस्ती बस्ने 27 वर्षीय बिमला भट्टराई छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार मङ्गलबार अपराह्न 3:20 बजीतिर नयाँ बस्ती स्थित लस लाइट स्कुल नजिकै सार्वजनिक स्थानमा सुर्खेत घर भई हाल कागेश्वरी मनोहरा नगरपालिका 9 बस्ती 43 वर्षीय होमबहादुर फौजा मगर अचेत अवस्थामा फेला परेका थिए। लगतै प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले उनलाई उद्धार गरेर उपचारका लागि नारायणटार स्थित शङ्करापुर अस्पताल पुर्याएको थियो। तर चिकित्सकले उपचारका क्रममा उनलाई मृत घोषित गरेका थिए। अनुसन्धानका क्रममा मगरलाई विभिन्न व्यक्तिहरूले कुटपिट गरेको खुलेको थियो। त्यस क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको एसपी अधिकारीले बताउनुभयो। प्रहरीले हत्याको कारण खुलाइसकेको छैन। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित नेपध्वज निरौला विरुद्ध दुईवटा उजुरी परेको छ। संसदीय सुनवाई समितिकी सहसचिव निर्मला देवी लामिछाने अवस्थीका अनुसार निर्धारित समयमा दुईवटा उजुरी परेको हो। सुनवाई समितिले यही असोज 15 गते सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश द्वय निरौला र नित्यानन्द पाण्डे विरुद्ध उजुरी आह्वान गरेको थियो। निर्धारित समयमा निरौला विरुद्ध मात्रै उजुरी परेको हो। एउटा उजुरी इमेल मार्फत र एउटा उजुरी भौतिक रूपमा उपस्थित भएर दिएको छ। स्रोतका अनुसार निरौला विरुद्ध सर्वोच्च अदालतको भवन निर्माणसँग सम्बन्धित एउटा उजुरी छ। अर्को उजुरी नियुक्ति प्रक्रियासँग सम्बन्धित छ। न्यायाधीश नियुक्ति प्रक्रियालाई लिएर नेपाल बार एसोसिएसनले विरोध गरेको थियो। संविधान र कानुन अनुसार नियुक्ति नभएको भनेर बारले विरोध जनाएको थियो। त्यससँगै सम्बन्धित रहेर उजुरी परेको हो। दशैंको टीकाको दिन काठमाडौँ 32 तिनकुने गौरी गाउँमा एक यात्रुलाई ठक्कर दिएर फरार भएका चालकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार काठमाडौँ 32का विनोद महर भन्ने राम विनय रामको मृत्यु भएको घटनामा संलग्न मोरङ स्थायी घर भई कुपन्डोल बस्दै आएका 40 वर्षीय निरज विष्ट पक्राउ परेका हुन्। सीसीटीभी फुटेज र प्राविधिक विश्लेषणका माध्यमबाट खोज तलास गर्दा मङ्गलबार उनलाई कुपन्डोलमा फेला पारेर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनलाई हाल प्रहरी वृत्त बानेश्वरमा राखिएको छ। एसपी अधिकारीका अनुसार विष्टले चलाएको 2 3 6 944 नम्बरको कारले ठक्कर दिँदा राम गम्भीर घाइते भएका थिए। उनले लगतै रामलाई केएमसी अस्पताल पुर्याएर फरार भएका थिए। घाइते रामलाई उपचारका क्रममा चिकित्सकले मृत घोषित गरेका थिए। थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। हनी ट्र्याप प्रकरणमा ललितपुरको भैँसीपाटी प्रहरी प्रभागकी तत्कालीन प्रमुख बिनु कुमारी साई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ललितपुर प्रहरी प्रमुख शेखर खनालले पक्राउ पुर्जी जारी भएको पुष्टि गर्नुभयो। उहाँले पक्राउ पुर्जी कहिले जारी भएको भन्ने बताउनु भएन। स्रोतका अनुसार दसैँ अगावै पक्राउ पुर्जी जारी भएको बताइएको छ। पक्राउ पुर्जी जारी भएकाले अब साईलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउने बाटो खुलेको एसएसपी खनालले जानकारी दिनुभयो। हामी खोजिरहेका छौँ, उहाँले भन्नुभयो। यो प्रकरणमा एकजना सहायक हवलदार सहित 4 जना पक्राउ परेका छन्। ती सहायक हवलदार भैँसीपाटी वृत्तमै कार्यरत थिए। हनी ट्र्यापको घटनामा बलात्कारको कसुर लगाएर फसाइदिने भन्दै इन्सपेक्टर साईले पीडित भनिएका व्यक्तिसँग 30 लाख रुपियाँमा डिल गरेको आरोप लागेको छ। पीडितले नै प्रहरीलाई भनेपछि घटना बाहिर आएको थियो। प्रहरीले हनी ट्र्यापमा संलग्न युवतीसहित 3 जनालाई पक्राउ गरिसकेको छ। घटना बाहिर आएपछि इन्सपेक्टर साईलाई जिम्मेवारीबाट हटाएर महानगरीय प्रहरी कार्यालय रानीपोखरी तानिएको थियो। त्यहीँ रहँदा उनी निलम्बनमा परेकी थिइन्। साई निलम्बनमा परेकाले उनी कहाँ छिन् भन्नेबारे थाहा नभएको प्रहरीले जवाब दिएको छ। चलचित्र बेहुली फ्रम मेघौली OTT प्लेटफर्ममा रिलिज हुने भएको छ। निर्माता निश्चल बस्नेतले हलको प्रदर्शनलाई स्थगित गर्दै SSM video प्लेटफर्ममा फिल्म आउने बताउनु भएको छ। फेसबुक पोस्टमा बस्नेतले बिहिबारदेखि फिल्मको हल रिलिजलाई स्थगित गर्ने जनाउनु भएको छ। हलले सो वितरणमा विभेद गरेको भन्दै असन्तुष्ट सुनिनुभएका बस्नेतले केही दिन अगाडि हलको विकल्प खोज्ने आशय व्यक्त गर्नुभएको थियो। उक्त एपमा चाँडै फिल्म रिलिज हुने बताउँदै बस्नेतले अमेरिका, जापान, क्यानाडा र सिङ्गापुरमा भने उपलब्ध हुने उल्लेख गर्नुभएको छ। बस्नेतले पोस्टमा लेख्नु भएको छ, हलमा हेरिदिनु हुने सबै दर्शकलाई धेरै धेरै धन्यवाद। सम्मानजनक सो उपलब्ध गराउनु भएकोमा क्युएफएक्सलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो फिल्म नेपालको सबै हलबाट हामी नलगाउने निर्णय गरेका छौँ। निश्चल सहित स्वस्तिमा खड्काको शीर्ष भूमिका रहेको यो फिल्म दशैंको घटस्थापनामा हलमा रिलिज भएको थियो। आफूलाई बाइपास गरेर वडाध्यक्षलाई कार्यवाहक दिने मेयर अर्क साम्पाङको निर्णय विरुद्ध उपमेयर आइन्द्र विक्रम बेगाले कानुनी उपचार खोज्नुहुने भएको छ। साम्पाङले आफू हुँदाहुँदै गैरकानुनी रूपमा वडाध्यक्षलाई जिम्मेवारी दिएको भन्दै अदालत जाने बताउनु भएको छ। नेपाल प्रेससँग कुराकानी गर्दै कार्यवाहक अरूलाई दिएको विषयमा भन्दा पनि कानुन विपरीत मेयर साम्पाङले गरेको कामलाई लगाम लगाउन अदालत जाने तयारी गरेको बताउनुभयो। अदालत खुलेपछि रिट हाल्छु। स्थानीय सरकार सञ्चालन ऐन दफा 16 उपदफा 4 क को 12 बमोजिम धरान उपमहानगरपालिकाको कार्यवाहक प्रमुख म हुँ, उपमेयर बेगाले भन्नुभयो। उपप्रमुख बेगाले नगर प्रमुख साम्पाङले कुन दफा र उपदफा बमोजिम कार्यवाहक दिए त्यो आफूलाई थाहा नभएको बताउँदै कानुन त कार्यवाहक प्रमुख आफू भएको बताउनुभयो। उहाँले भन्नुभयो, मेयर साहब उपमहानगरपालिका नाइन्जेल विधि र कानुन अनुसार सम्पूर्ण कार्यभार म आफै सम्हाल्नेछु।
उपप्रमुख बेगाले भन्नुभयो, नैतिकता र कानुनी प्रश्नले सिङ्गो संस्थालाई विवादित बनाएको छ। यसले सिङ्गो उपमहानगरपालिका र नगरवासीलाई समेत हित नगरेको उहाँको भनाइ छ। विधिको शासन कायम गर्न 20 वडाका वडाध्यक्ष र कार्यपालिका सदस्य सहित प्रशासकीय अधिकृत र सबै महाशाखा प्रमुखलाई अनुरोध पत्र पठाइएको बेगाले बताउनु भएको छ। धरान उपमहानगरपालिकाका मेयर साम्पाङले वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएर श्रीमती र छोरासहित बेलायत उडिसक्नु भएको छ। फागो हर्कका मामा ससुरा समेत रहनु भएको छ। सुमीमा र पारुहाङको प्रतिमा निर्माणको सहयोगार्थ धरान समाज युकी र प्रतिमा निर्माण अभियानको निमन्त्रणामा लन्डन जानुभएको हो। साम्पाङ परिवार तिहार मनाएर मात्रै नेपाल फर्कने बताइएको छ। मामा ससुरालाई कार्यवाहक दिएर मेयर बेलायत उडेपछि धरानका निवर्तमान मेयर तिलक राईले विरोध जनाउनु भएको छ। उहाँले बिहान पत्रकार सम्मेलन गरी धरानमा विधिको शासन हराउँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। यही असोज 11 र 12 गते अविरल वर्षासँगैको बाढीका कारण सप्तरीको विभिन्न गाउँमा केरा खेती नष्ट हुँदा किसान मारमा परेका छन्। भारदहमा मात्रै 500 बिघामा रहेको केरा खेती बाढीले नष्ट गरेको छ। बाढीले फलेको केरा खेतमै डुब्नुका साथै ढलेर नष्ट भएको थियो। यसबाट व्यावसायिक रूपमा केरा खेती गर्दै आएका किसान मर्कामा परेका छन्। बिक्री गर्ने समयमा आएको बाढीका कारण केरा खेती गर्ने किसानलाई लाखौं रुपियाँ घाटा भएको छ। हनुमान नगर कंकालिनी नगरपालिका 1 भलुवाका विलक्षण खग 10 कट्ठामा लगाएको केरा खेती कोशी नदीको बाढीले नष्ट गरेपछि लाखौं रुपियाँको घाटा बेहोर्नु परेको बताउँछन्। मैले 10 कट्ठा जमिनमा करिब 200 केराका बोट लगाएको थिएँ। बाढीका कारण त्यो अहिले खेतमै सुकिरहेको छ, उनको भनाइ छ। केरा खेतीबाट गरेको आम्दानीकै भरमा 9 जनाको परिवार पाल्दै आएको बताएका छन्। बेच्न तयार भएको समयमा बाढीले केरा सखा पारेपछि अब अन्य विकल्प सोच्नुपर्ने अवस्था आएको उनको भनाइ छ। खगले भनेका छन्, दसैँ तिहार तथा छठ पर्वमा गत वर्ष झैँ यस वर्ष पनि ठेलामा लिएर सप्तरीको कञ्चनपुर, रूपनगर, हनुमान नगर र भारदह बजारमा बेचेर मनज्ञ आम्दानी गर्ने योजना बनाएको थिएँ। बाढीले योजना भत्ताभुङ्ग बनाइदियो, उहाँको भनाइ छ। फलेको केराको बोट खेतमै ढलेपछि पानीमै कुहिएको उहाँले बताउनुभयो। त्यहीँका स्थानीय शोभानन्द यादवले पनि 7 बिघामा केरा लगाउनु भएको थियो। उहाँको पनि सबै केराको बोट बाढीका कारण नष्ट भएको बताउनु भएको छ। सरकारले राहत तथा क्षतिपूर्तिको व्यवस्था नगरे त यहाँका किसान पलायन हुनुपर्छ। ब्याङ्कबाट ऋण काटेर केरा खेतीमा हात हालेकाले ब्याज र लगानी उठाउन समस्या भएको उहाँको भनाइ छ। बागलुङको ताराखोला गाउँपालिकाका स्थायी बासिन्दा केशव पुनले आफ्नो 6 वर्षीय छोरालाई भिरमा हाम फालेर हत्या गरेका छन्। अभियुक्तले गएराति 6 वर्षीय छोरा किस्मतलाई भिरबाट काटे खोलामा फालेको खबर प्रत्यक्षदर्शीले प्रहरीलाई गरेपछि उनलाई पक्राउ गरिएको छ। बजार क्षेत्र नजिकैको भिरबाट उनले छोरालाई फालेको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी प्राप्त हुनसाथ परिचालन भएको प्रहरीले खोलाबाट बालकको शव बरामद गरेको थियो। सुनको मूल्यले फेरि नयाँ रेकर्ड बनाएको छ। बुधबार सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,61,800 रुपियाँ कायम भएको छ। यसअघि उच्चतम मूल्य असोज 18 गते 1,61,300 रुपियाँ थियो। अघिल्लो दिनको तुलनामा सुन प्रति तोला 1300 रुपियाँ बढेको हो। अघिल्लो दिन 1,60,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी प्रति तोला 25 रुपियाँ बढेको छ। अघिल्लो दिन तोलामा 1925 रुपियाँ रहेको चाँदी यस दिन 1950 रुपियाँ कायम भएको छ। असोज 20 गते चाँदी 1985 रुपियाँसम्म पुगेको थियो। कार्तिक महिनाका लागि पनि वाणिज्य ब्याङ्कहरूले निक्षेपमा दिने ब्याजदर घटाएका छन्। 20 वाणिज्य ब्याङ्कको व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम ब्याजदर असोजको तुलनामा कार्तिकमा औसत 0.21% बिन्दुले घटेको छ। असोजमा यी ब्याङ्कको अधिकतम व्यक्तिगत मुद्दतीको औसत ब्याजदर 6.39% रहेकोमा कम्तीमा 6.18%मा झरेको छ। यसअघि भदौमा अधिकतम व्यक्तिगत मुद्दती निक्षेपको औसत ब्याजदर 6.50% रहेको थियो। सार्वजनिक सूचना अनुसार कार्तिकमा एउटा ब्याङ्क सानिमाले व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर असोजको तुलनामा बढाएको छ। त्यस्तै 10 ब्याङ्कले त्यस्तो ब्याजदर घटाएका छन् भने 9 ब्याङ्कले स्थिर राखेका छन्। व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घटाउनेमा कृषि विकास, राष्ट्रिय वाणिज्य, Laxmi Sunrise, Prime, Citizens, Nabil, Siddhartha, Standard Chartered, NIC Asia र हिमालयन ब्याङ्क रहेका छन्। स्थिर रहेकोमा Global IME, Kumari, SBI Nepal, Investment Mega, Machhapuchhre, Everest, NMB र प्रभु रहेका छन्। कार्तिकमा व्यक्तिगत मुद्दतीमा अधिकतम ब्याजदर 7 र न्यूनतम ब्याजदर जम्मा 5.75% कायम भएको छ। लामो अवधिको व्यक्तिगत मुद्दती निक्षेपमा केही उच्च ब्याजदर र छोटो अवधिको मुद्दती निक्षेपमा ब्याजदर केही कम गर्ने नीति ब्याङ्कहरूको देखिन्छ। निक्षेपको ब्याजदर घट्दा आधार दर घटेर कर्जाको ब्याजदरमा ऋणीलाई राहत हुनेछ। राष्ट्र ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपको माथिल्लो सीमा र बचतको न्यूनतम ब्याजदर बीच अन्तर बढीमा 5% भन्दा धेरै हुन नहुने व्यवस्था गरेको छ। संस्थागत मुद्दती निक्षेपमा व्यक्तिगत मुद्दती निक्षेपभन्दा कम्तीमा 1% बिन्दुले ब्याजदर कम गर्नुपर्छ। त्यस्तै व्यक्तिगत रेमिटान्स मुद्दतीमा 1% बिन्दु बढी ब्याज दिन सक्छन्। ब्याङ्कहरूमा लगानी योग्य रूपमा पर्याप्त रकम हुनु तर कर्जा प्रवाह सोभन्दा बढ्न नसक्दा लागत महँगिन जाने भएकाले ब्याङ्कहरूले निक्षेपमा ब्याजदर घटाइरहेका छन्। ब्याङ्कहरूसँग तरलता पर्याप्त रहेपछि राष्ट्र ब्याङ्कले बोल कबोल मार्फत रकम खिचिरहेको छ।
सुनसरीको इटहरी उपमहानगरपालिका 6 टेङ्ग्रा खोलाको किनारमा इटहरी उपमहानगरपालिका 4 का अनिल सन्तराज सिलौटो बनाउँदै गरेको अवस्थामा भेटिए। उनी लोहोरो, जाँतो, सिलौटो लगायत सामग्री बनाएर बिक्री गर्दै आएका छन्। सन्तराजले यही व्यापारबाट जीविकोपार्जन गर्दै आएका छन्। सिलौटो बनाउने हाम्रो पुर्ख्यौली पेसा नै हो। 3 पुस्तादेखि गर्दै आएको पेसालाई मैले पनि निरन्तरता दिँदै आएको छु, उनले भनेका छन्। इटहरी बजारको व्यस्त सडकमा चर्को घाममा सन्तराज ढुङ्गाका सामग्री बिक्री गर्दै आएका छन्। नजिकैको खोला किनारमा प्लास्टिकको छानोमुनि दिनभर घन र छिनोको सहायताबाट उनले ढुङ्गालाई विभिन्न आकार दिनुका साथै बुट्टा भर्दै आएका छन्। उनले खोलाको किनारमा ती सामग्री बिक्रीका लागि लहरे राखेका छन्। विदेशमा गएर दुःख गर्नुभन्दा यही पुर्ख्यौली पेसा सिलौटो व्यापारबाट आम्दानी गर्दै आएको छु। दिनभर यहीँ बसेर सामग्री तयार गर्छु, बेलुकी घर फर्किन्छु। अहिलेसम्म यही व्यापारबाट परिवारलाई खाना लाउन पुगेको छ। आम्दानीसँगै आत्मसन्तुष्टि पनि मिलेको छ, सन्तराजको भनाइ छ। सन्तराजले दैनिक 3 देखि 4 जोरसम्म लोहोरो र सिलौटो बनाउँदै आएका छन्। करिब 4-5 वटासम्म बिक्री हुन्छ। कहिले कति पनि बिक्री हुँदैनन्। व्यापार हो, सधैँ एकनास हुँदैन, उनको भनाइ छ। लोहोरो, जाँतो, सिलौटो लगायत सामग्री बिक्री गर्न सन्तराज जिल्लाका विभिन्न ठाउँ पुग्छन्। सिलौटो बनाउने ढुङ्गा मोरङको केराबारी, जाँते, लेटाङ, धुलाबारी लगायतका स्थानबाट ल्याउने गरेको उनको भनाइ छ। व्यापारबाट घर खर्च कटाएर मासिक 40,000सम्म आम्दानी हुँदै आएको सन्तराजले बताएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको नामलाई लिएर यतिबेला नेपाल क्रिकेट सङ्घ क्यान विरुद्ध अमिर अख्तर उत्रिएका छन्। नेपाल प्रिमियर लिग प्रणाली आफ्नो नाममा रहेको भन्दै उनले मङ्गलबार क्यानलाई 7 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। त्यसमार्फत उनले आग्रह गरेका छन्, मसँग सहमति गरेर क्यानले नेपाल प्रिमियर लिग प्रणाली नामसारी गरोस्। अख्तरले त्यसका लागि एक साताको समय दिएका छन्। क्यानले भने अमिरको यो ध्यानाकर्षण पत्रलाई वास्ता गर्नेतर्फ देखिएको छैन। क्यान प्रवक्ता छुम्मी लामा नेपाल प्रिमियर लिग प्रणाली नामसारी गर्नुपर्ने आवश्यकता नै नरहेको बताउनुभयो। क्यान नेपाली क्रिकेटको सर्वोच्च संस्था हो। यो खेलकुद ऐनअनुसार चलेको छ। यसले विभिन्न नाम राखेर प्रतियोगिताहरू आयोजना गर्न सक्छ। ती प्रतियोगिता गर्न कुनै कम्पनी खडा गर्नु पर्दैन, उनको भनाइ छ। नेपाल प्रिमियर लिग प्रणाली कम्पनी ऐनमा दर्ता भएको नाफामुखी संस्था हो। उसले आफ्नो गतिविधि कम्पनी ऐनअनुसार गर्छ। त्यसले नेपाल प्रिमियर लिग र नेपाल प्रिमियर लिग प्रणाली दुई फरक विषय हुन्। उनले गैर नाफामुखी संस्था भएको उल्लेख गर्दै कुनै प्रतियोगिताको नाम राखेर कम्पनी दर्ता हुँदैमा क्यानलाई सोही नाम राखेर प्रतियोगिता आयोजना गर्न फरक नपर्ने बताउनुहुन्छ। जस्तो एनपिएलमा पोखरा एभेन्जर्सको कम्पनी नेपाल टी20 प्रणाली रहेको छ। अब नेपाल टी20 प्रणाली छ भनेर क्यानले नेपाल टी20 लिग गर्न नपाउने भन्ने हुँदैन। यो भ्रम फैलाउने काम हो, उहाँले भन्नुभएको छ। अभिनेता तथा निर्माता दीपकराज गिरी सिनेमा हल सञ्चालक समेत हुन्। उनले बानेश्वर स्थित एनबी सेन्टरमा आइएनआई सिनेमाको फ्रेन्चाइज सञ्चालन गरिरहेका छन्। यतिबेला दीपक राजले निर्माण गरेको चलचित्र छक्का पन्जा 5ले देशभर बम्पर व्यापार गरिरहेको छ। सँगसँगै हाउसफुल चलिरहेको छ विराज भट्ट निर्देशित 12 गाउँ। अब दीपक राजको आफ्नै हलमा चाहिँ यी दुवै चलचित्रको सो बाँडफाँड कस्तो होला त? सुरुमा अन्य हलहरूमा जस्तै दीपक राजको हलमा पनि 12 गाउँले न्यून सो पाएको थियो। दीपकले 5 सो आफ्नो चलचित्रलाई र 200 मात्र 12 गाउँलाई छुट्याएका थिए। तर अहिले आएर उनले 12 गाउँको सो सङ्ख्या वात्तै बढाइदिएका छन्। कुनै पनि हल सञ्चालकले जुन चलचित्रमा दर्शकको चाप हुन्छ त्यसलाई बढी सो दिनु स्वाभाविक हो। तर दीपक राजका लागि यो मामिला अलि फरक छ। रिलिजभन्दा धेरै दिन अगाडिदेखि 12 गाउँका फ्यानले सामाजिक सञ्जालमा उनलाई लखेटिरहेका थिए। अहिले पनि त्यो क्रम रोकिएको छैन। जुन तरिकाले 12 गाउँका फ्यानहरू छक्का पन्जा 5 विरुद्ध उत्रिएका थिए, यो हेर्दा प्रश्न उब्जिएको थियो कि दीपक राजले आफ्नो हलमा 12 गाउँलाई स्थान देलान त भन्ने, आफ्नै हात जगन्नाथ भन्दै छक्का पन्जा मात्रै चलाउने अप्सन पनि उनीसँग थियो। यद्यपि उनले त्यो मूर्खता गरेनन्। सुरुवाती चरणमा देशभरिका हलले छक्का पन्जा ब्रान्डलाई विश्वास गरेर उच्च सो दिएका थिए भने 12 गाउँलाई कम सो दिएका थिए। दीपक राजले पनि आफ्नो हलमा 5 सो छक्का पन्जालाई र 200 मात्र 12 गाउँलाई दिएका थिए। बिस्तारै 12 गाउँले पनि देशभरका हलहरूमा छक्का पन्जाको हाराहारी सो पाउन थालेको छ र दीपक राजले पनि आफ्नो हलमा 12 गाउँको सो बढाएर छक्का पन्जा बराबर पुर्याएका छन्। आजबाट दुवै चलचित्र 5-5 सो चल्नेछन्। हालसम्म चलचित्र हाउसफुल छ। अन्य चलचित्रका 3 सो कटौती गरेर दीपक राजले 12 गाउँलाई थपिदिएका हुन्। उनलाई सोधियो, 12 गाउँ हेर्ने दर्शकको चाप बढेर सो थप्न बाध्य हुनुभएको भन्ने प्रश्नमा दीपक राजको भनाइ छ, अहिले मेरो हलमा छक्का पन्जा र 12 गाउँ दुवै हाउसफुल छन्। मैले आफ्ना दर्शक किन फर्काउनु भनेर छक्का पन्जालाई नै सो थप्न पनि सक्थेँ, तर हल सञ्चालकको रूपमा मैले आफ्नो र अर्काको भनेर भेदभाव गर्नु हुँदैन भन्ने दृष्टिकोण राखेँ। कुनै पनि नेपाली चलचित्रले व्यापार गर्दा म खुसी हुन्छु। तपाईँलाई 12 गाउँका समर्थकले निकै खेदिरहेको बेला यो फिल्मलाई स्थान नदिउँ भन्ने दिमागमा आएन भन्ने प्रश्नमा उहाँको जवाब छ, त्यस्तो सोचाइ बिल्कुल आएन। म एकदमै धेरै अध्यात्मवादी व्यक्ति हुँ। बैगुनीलाई गुणले जित्नुपर्छ भन्ने मेरो मान्यता छ। मेरो चलचित्रलाई पनि दर्शकले माया गर्नुभएको छ, बाह्र गाउँलाई पनि माया गर्नुभएको छ। सामाजिक सञ्जालमा जसले जे जे लेख्नु भए पनि म कसैप्रति पूर्वाग्रह राख्दिनँ। मैले आफ्नो चलचित्र मात्र चलाउनलाई हल बनाएको पनि होइन। सबै चलचित्रले दर्शकको माग अनुसार पर्याप्त सो पाउनुपर्छ र मेरो हलमा पनि पाउँछन्। केही चलचित्रकर्मीले दीपक राजको यो निर्णयको प्रशंसा गरेका छन्। निर्माता रोहित अधिकारीले फेसबुकमा स्ट्याटस लेख्दै दीपक राजले इमान्दारिता प्रस्तुत गरेको बताउनु भएको छ। उनले लेखेका छन्, दीपक राज गिरी कति इमान्दार मान्छे हुन् भन्ने कुरा बाह्र गाउँले उनकै हलमा पाएको सोले प्रमाणित गर्छ। मैले देखेको पहिला केही हलवालाले आफूले बनाएको फिल्मको सो दर्शक नआएर क्यान्सल हुँदा समेत आफ्नो हलमा सो कसरी कब्जा गर्थे, तर दीपक दाईले छक्का पन्जाको यस्तो मारामार व्यापार हुँदा पनि आफ्नो फिल्म जत्तिकै सो दिनुभएछ। निर्देशक दिपेन्द्र के खनालले पनि आफ्नै हलमा सँगै आएको चलचित्रलाई बराबरको सो उपलब्ध गराउनु नै नेपाली चलचित्र जसको भए पनि मर्न हुन्न भन्ने प्रमाण भएको बताउनु भएको छ। नेपाली चलचित्र चलेका छन्, विदेशी पाखा लागेका छन्, यो समग्र चलचित्रकर्मीको जित हो। त्यसैले मन ठुलो गरेर एकअर्काको सफलतामा उत्सव मनाऊ, उहाँले लेख्नु भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका धनी व्यक्तिमध्येका एक एलन मस्कले रिपब्लिकन पार्टीबाट अमेरिकी राष्ट्रपति उम्मेद्वार डोनाल्ड ट्रम्पलाई चुनावी अभियानका लागि 75 मिलियन अमेरिकी डलर दिएको खुलेको छ। सरकारी अनुसन्धानका क्रममा अमेरिकाको पूर्व राष्ट्रपति समेत रहेका ट्रम्पले चुनावी अभियानका लागि मस्कसँग रकम लिएको खुलेको हो। मस्क टेस्ला, स्पेस एक्स र सामाजिक सञ्जाल ट्विटरका मालिक हुन्। सरकारी अनुसन्धान अधिकारीका अनुसार एलन मस्कले ट्रम्पको समर्थन अभियान समूह अमेरिका पिएससीलाई 3 महिनामा करिब 75 मिलियन डलर रकम दिएको खुलेको छ। जुलाईमा ट्रम्पमाथि भएको हमलापछि मस्कले खुलेरै उनीमाथि समर्थन जनाएका थिए। यद्यपि त्यस घटना अघि पनि मस्कले ट्रम्पलाई विभिन्न मुद्दामा साथ दिँदै आएका थिए। हालै पेन्सिल्भेनियाको बटलरमा भएको ट्रम्पको र्यालीमा पनि मस्क सहभागी भएका थिए। बटलर ट्रम्पमाथि हमला भएको ठाउँ पनि हो। अमेरिकाको नयाँ राष्ट्रपतिका लागि डेमोक्रेटिक पार्टीबाट कमला ह्यारिस उम्मेद्वार छिन् भने रिपब्लिकन पार्टीले पूर्व राष्ट्रपति ट्रम्पलाई नै उम्मेद्वार बनाएको छ। चुनाव नोभेम्बर 5 मा हुँदैछ। नेसनल कन्फरेन्स पार्टी एनसीपीका नेता उमर अब्दुल्ला जम्मू कश्मीरको मुख्यमन्त्री बनेका छन्। उनले बुधबार मुख्यमन्त्रीको शपथ लिएका छन्। हालै सम्पन्न विधानसभा निर्वाचनमा एनसीपी कङ्ग्रेस गठबन्धनले बहुमत पाएको थियो। 90 सदस्यीय विधानसभामा एनसीपीको एक्लैले 42 सिट जितेको छ भने गठबन्धनको अर्को दल कङ्ग्रेसले 6 सिट जितेको छ। Communist party of India, Aam Aadmi पार्टीका साथै स्वतन्त्र सांसदहरूको समेत अब्दुल्लालाई समर्थन रहेको छ। प्यालेस्टिनी चिकित्सा र सुरक्षा स्रोतहरूका अनुसार गाजापट्टीमा इजरायली आक्रमणमा मङ्गलबार मात्र 26 प्यालेस्टिनीको मृत्यु भएको छ। जबलिया शरणार्थी शिविरको अल फलुजा क्षेत्र नजिकै इजरायली गोलीबारीमा 11 प्यालेस्टिनीको मृत्यु भएको र दक्षिणी गाजाको खान युनिस सहरको पूर्वमा रहेको एक बसोबास घरलाई लक्षित गरी गरिएको हवाई आक्रमणमा कम्तीमा पनि 10 जना मारिएका छन्। उनीहरूले मध्य गाजाको नुसेरात शिविरमा रहेको घरमा इजरायली बमबारीमा मारिएका थप 5 जनालाई अल अक्सा अस्पतालमा सारिएको उल्लेख गरेका छन्। प्यालेस्टिनी सुरक्षा स्रोतका अनुसार इजरायली ट्याङ्करले जबलिया शरणार्थी शिविरलाई लगातार 11औं दिनसम्म घेराबन्दी गर्ने काम जारी राखेका छन्। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनको मृत्यु हुनेको संख्या 42,344 पुगेको छ। गाजामा मानवीय सहायताको पहुँच बढाउन अमेरिकाले इजरायललाई पत्र मार्फत 30 दिनको समय दिएको छ। त्यसो नभए अमेरिकाले सहयोग रोक्ने चेतावनी दिएको छ। अमेरिकाले आइतबार नै इजरायललाई त्यो पत्र पठाएको हो। यो अमेरिकाले इजरायललाई दिएको अहिलेसम्मकै सबैभन्दा कडा चेतावनी हो। हालै इजरायलले गाजाको उत्तरी भागमा ठूलो मात्रामा आक्रमण गरेको थियो। इजरायली आक्रमणमा ठूलो सङ्ख्यामा मानिसहरू घाइते भएको बताइएको छ। त्यसपछि अमेरिकाले यो कदम चालेको हो। पत्रमा अमेरिकाले गाजा क्षेत्रमा बिग्रदै गएको मानवीय अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। इजरायलले उक्त क्षेत्रमा पठाइने 90% मानवीय सहायतालाई रोकेको वा अवरुद्ध गरेको पनि पत्रमा उल्लेख छ। इजरायली अधिकारीका अनुसार इजरायलले हाल अमेरिकी पत्रको समीक्षा गरिरहेको छ र यसलाई गम्भीरतापूर्वक लिएको छ। यद्यपि इजरायलले यसअघि गाजामा हमास लडाकुलाई निशाना बनाएको र मानवीय सहायता नरोकेको बताएको थियो। जापानको होक्काइदो क्षेत्रका दुई नगरमा जङ्गली पंक्षीहरूमा अत्याधिक सङ्क्रामक एभियन इन्फ्लुएन्जा बर्ड फ्लू फेला परेको भन्दै जोखिम न्यूनीकरणका लागि राष्ट्रव्यापी रूपमा चेतावनी जारी गरिएको छ। जापानको वातावरण मन्त्रालयले होक्काइदोमा दुई फरक फरक स्थानमा भाइरस फेला परेपछि यो निर्णय गरिएको जनाएको छ। मन्त्रालयका अनुसार सेप्टेम्बर 30मा ओटोब नगरमा एउटा मृत बाजमा र अक्टोबर 8मा बेसुकाई नगरमा जङ्गली हाँसको समूहमा भाइरस फेला परेको थियो। अधिकारीहरूले देशभरका जङ्गली चराहरूको कडा निगरानी गर्न आह्वान गरिसकेका छन्। बर्ड फ्लूले सामान्यतया सङ्क्रमित पंक्षीसँग अत्याधिक सम्पर्कमा नआएसम्म मानिसमा खतरा उत्पन्न नगर्ने भए पनि मृत चरा नछुन र चराको शङ्कास्पद मृत्युबारे कुनै पनि जानकारी स्थानीय अधिकारीलाई दिन सर्वसाधारणलाई आग्रह गरिएको मन्त्रालयले जानकारी दिएको छ।
यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।